Hello, hi and namaste everyone and welcome back to सानो भिडियोमा। र यो चाहिँ एउटा मिनी भ्लग हो एन्ड ह्याप्पी दसैँ एभ्रीवान। आज हामी नवरथाको लागि चाहिँ अर्को मन्दिर गएको छौँ र यो मन्दिरको नाम रहेको छ गुहेश्वरी मन्दिर है। यो चाहिँ अपोजिट पशुपतिको अपोजिट साइडमा रहेको छ, गौरीघाटभन्दा माथि। र हामी चाहिँ घुम्दै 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 चाहिँ शक्तिपीठहरूको दर्शन गर्ने क्रममा हामी गुहेश्वरी मन्दिर गएको छौँ। र आजको दिन पनि यहाँ पनि विवाह गर्ने चलन चाहिँ रहेछ। र यो रह्यो मेन गुहेश्वरी मन्दिर, गुहेश्वरी माता शक्तिपीठ हुनुहुन्छ उहाँ पनि। एकदमै राम्रो नवदुर्गा मध्ये एक दुर्गा है यहाँ पनि। र हामी चाहिँ भक्तजनहरूको घुइँचो लागिरहेको छ गुहेश्वरी मन्दिरको परिसरमा। धेरैभन्दा धेरै इन्डियाबाट आउनुभएको छ, कता कताबाट आउनुहुँदो रहेछ, उत्तराखण्ड, चेन्नई, कता कताबाट आउनुहुँदो रहेछ। उहाँहरू चाहिँ पशुपति दर्शन गर्ने, पशुपति दर्शन गरेपछि गुहेश्वरी दर्शन गर्ने, मासतिर कता कता दर्शन गर्ने गरेर अनि एकदमै रमाउनु हुँदो रहेछ। कति धेरै भक्त हिन्दू डिभोटीहरू त मलाई त नेपालमा भन्दा इन्डियामा धेरै छन् जस्तो फिल हुँदो रहेछ। त्यहाँ गएपछि चाहिँ धेरैभन्दा धेरै चाहिँ इन्डियनहरू नै हुनुहुन्थ्यो यति बेला। यो चाहिँ बाहिरको एरिया हो र बाहिर नजिकै चाहिँ दुर्गा पूजाहरू भइरहेको थियो, एकदमै रमाइलो भइरहेको थियो दुर्गा पूजा गरेर। मैले पनि त्यहाँ गएर यसो कस्तो बनाएको रहेछन्, किन हरेक वर्ष हामी घुम्न जाँदा दुर्गा पूजाको कहाँ गइरहेछ भन्ने हामी खोज्दै खोज्दै जान्थ्यौँ सानो सानोमा। अहिले पनि त्यहाँ गएँ दुर्गा पूजा, तर मनले मानेन। त्यसपछि फेरि भित्र गएर हेर्न खोजेँ मैले। यसरी चाहिँ हामी भित्र गयौँ। त्यहाँ राखेको सौभाग्यको सामान चाहिँ एकदमै घरमा लिएर आउनु चाहिँ एकदम पवित्र हुन्छ भनेर चाहिँ एकजना चेन्नईबाट आउनुभएको फिमेलले भन्दै हुनुहुन्थ्यो। अब त्यो मलाई के हो चाहिँ थाहा छैन, यदि थाहा छ भने चाहिँ हजुरहरू कमेन्ट गर्नुहोस् ल। Thank you so much, happy Dashain, okay bye bye, take care. Navdurga भवानीले रक्षा गरून्।